हेलो साथीहरू, welcome to my new vlog. अनि सन्चै हुन्छ होला सबजना है। म पनि ठिक ठिकै नै छु, तर जाडोले गर्दाखेरि चाहिँ आज 10 डिग्री जति होला, तर पनि लास्टै चिसो छ क्या। त्यही जाडोले गर्दाखेरि चाहिँ अलिअलि बिरामी हुने लागि भन्ने भइरहेको छ है। अनि घामसाम लागेको छैन, घाम बेला बेला लाग्दैछ, त्यो कता बादलबाट यस्तो निस्किँदाखेरि बेला बेला लाग्दैछ होइन, तर बादलले छेकेर चाहिँ घाम चाहिँ कता जान्छ जान्छ। अनि आज चाहिँ मसँग अर्को साइकल छ होइन, तर चाहिँ पम्चर छ क्या, पछाडिको टायर पम्चर भएर चाहिँ अनि म यसलाई व्यवस्था गर्नको लागि लिएर जाँदैछु डोर्याउँदै डोर्याउँदै। आफै के भन्छ, यहाँ साइकल पम्चर बनाएको चाहिँ लास्टै महँगो पर्छ क्या। त्यो अस्ति एकचोटि मैले साइकल बनाउँदाखेरि, पम्चर बनाउँदाखेरि कति 1700 कति लागेको थियो क्या। अनि यसो 200-400मा टाढौँ भनेर त्यो हरेक माल 100 रुपियाँ भन्ने यस्तो पसलबाट त्यो पम्चर टाल्ने ल्याएर बनाउनु खोजेको, के को भन्नु 5-6 चोटि बनाएँ, टाल्नै आएन, टाल्दा टाल्दा टाल्नै आएन क्या। अनि हुँदैन बरु यसलाई महँगै खर्च आएको कि भनेर साइकल पसलतिर लिएर हिँडेको। यसलाई साइकल बनाउनु, यो साइकललाई बनाउनु दिएर अनि यसो बाहिर निस्किने प्लानमा साथीसँग निस्किँदैछु। घाम के अरे यो पानी पर्ला जस्तो भइरहेछ क्या मौसम चाहिँ, पुरै बादल हेर्नु भनेर। साथीहरू अहिले म यो भएको ठाउँ चाहिँ होइन, के भन्छ यसलाई, कोकुबुन्चो भन्छ है। अनि यो चाहिँ कस्तो भने के अरे काठमाडौँको थमेल जस्तो हो क्या। खोइ अब सबैले अब स्वर्ग भन्छन्, यो पनि स्वर्ग अरे है। यस हुन चाहिँ यो राति चाहिँ अब यहाँनिर रक्सी खाने यताउता त्यस्तै पसलहरू मात्रै हुन्छ। अनि मेरो काम पनि एउटा चाहिँ यहीँभित्र छ क्या। यिनीहरू चाहिँ त्यो मैले मेरो त्यो के अरे त्यो खानाहरू पाउँछ क्या त्यहाँ चाहिँ। अनि लास्टै मातेर आइरहेको हुन्छ मान्छेहरू, ओभर लास्टै मातिरहेको हुन्छ। यहाँनिर हो क्या मेरो पसल चाहिँ, काम गर्ने पसल यही हो क्या मेरो काम गर्ने पसल चाहिँ, यसलाई नाकाउ भन्छ है। अनि यहाँ चाहिँ मेरो बेलुका हुन्छ क्या, मेरो चाहिँ 24 घन्टा खोल्ने पसल हो क्या। अनि अहिले पनि खुल्दैछ। यहाँ चाहिँ भातहरू यताउता पाउँछ। अनि टक्क त्यो रक्सी खाने मान्छेहरू टक्क भोक आएपछि बिहान बिहान चाहिँ अलिक भिड हुन्छ क्या। भिड त जतिखेर पनि प्रायः भिड त मान्छे आइरहन्छ होइन, किनकि रातभरि नै मान्छे जागरामै हो नि त हेर्दाखेरि। अनि बेलुका चाहिँ राति चाहिँ बिहानी पख मात्रै भिड हुन्छ क्या अलिकति। अहिले यहाँनिर पुरै सुनसान छ नि होइन, पुरै सुनसान छ। भरे बेलुका यस्तो मान्छे हुन्छ नि यहाँनिर, लास्टै मान्छे हुन्छ नि क्या, खुट्टा हालि नसक्ने खालको मान्छे हुन्छ क्या। अझै झन् शनिबार आइतबार त लास्ट भिड हुन्छ क्या, रक्सी खाने हिँड्ने होइन। ए आम्मामामामा, पुरै क्लबहरू छ अनि रेस्टुरेन्ट होटलहरू सबै छ क्या। म चाहिँ मेरो साथी साइकलमा साथी पनि आएको छ यहाँनिर, अनि पर्खिरहेको छ अरे। अनि यो साइकललाई चाहिँ त्यहाँनिर त्यो बनाउने ठाउँमा बनाइदिनु है दाइ भनेर, अनि यसो बाहिर निस्केर चाहिँ अनि भरे आउँदाखेरि टक्क बनाइदिएको थियो भने लिएर आउने हिसाबले चाहिँ हिँडेको। यो पर्खिरहेको होला साथी, यो पनि हाइवे छ नि त, अनि त्यो हाइवेसम्म आउनु म त्यहाँ आउँदै गर्छु भन्दै थियो। सायद आइपुगिसक्यो होला ऊ त, अब साइकल कुदाउँदै आउने, म त साइकल डोर्याउँदै जाने हो नि त। त्यही भएर चाहिँ लास्टै जाडो छ क्या, लास्टै जाडो। यो मोबाइल पनि समात्न नसक्ने खालको जाडो छ क्या, पुरै चिसो हुन थालिसक्यो। कुन दिनदेखि फुरुरु पर्न चाहिँ थाहा छैन। यस अरूतिर चाहिँ जापानको माथि जस्तै यो होक्काइदो भन्ने ठाउँतिर चाहिँ पर्न थालिसक्यो होइन। सेन्दाईको पनि अर्को अर्को ठाउँतिर चाहिँ पर्न थालिसक्यो अरे, अनि यहाँ चाहिँ परिसकेको छैन क्या, तर कुन दिनदेखि पर्छ थाहा छैन। ल साथी आइपुगेछ है, उहाँ पर बसिरहेको छ साथी चाहिँ। ठ्याक्कै साथी आइपुगेर मलाई यस्तो हात उठाएको, ठ्याक्कै मैले हेरेको, पुरै गमक्क परेर है, जाडोको लुगा लगाएर गमक्क परेर टोपीसोपी लगाएर आएको छ। गाडी छैन, अब साइकलमा जाडो हुन्छ होइन, टोपीसोपी लाउनै पर्यो, त्यस्तै हो होइन। अनि आएर यस्तो हेरेको आइपुग्यो भनेर ठ्याक्कै यहाँ पुलिसहरू रहेछ क्या पर, अनि पुलिसहरूलाई हेर्दै थिएँ, ठ्याक्कै साथीलाई भेटेको, ठ्याक्कै साथी आइपुगिसक्यो। अनि ठ्याक्कै यस्तो हात उठाएँ, अनि टक्क म चाहिँ रोड क्रस गर्दैछु। अनि तल्लोतिरपट्टि गएपछि यता उताबाट साथी नै आउँछ, अनि साथीसँग भेटेर सरर गएर, सरर के भन्नु हिँड्दै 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 गएर गमक्क परेर आएको छ। अनि यो चाहिँ मेरो जापानको जोर्नी स्टार्ट भएदेखिको साथी हो क्या। अब नियोङ के अरे उता पहिले नेपाल पनि सँगै पढेको, यता पहिलेको के अरे नियोङ्गो गएको भन्छ पनि सँगै पढेको, अनि अहिलेको सेमो गएको पनि सँगै हो क्या। सँगैको सँगै नै छौँ, अहिले पनि सँगै छौँ, अहिले पनि यहाँ सँगै जाँदैछौँ है घुम्नलाई। घुम्न नि के भन्नु, यसो काम परेर निस्केको बाहिर चाहिँ जाडो छ, यस्तोमा कसरी घुम्न निस्किनु निस्किन त होइन, बाध्यताले रहर त छैन, के गर्नु, गाह्रो छ नि। अहिले चाहिँ साथीहरू यो पुरै क्रिसमस आउनु आँट्यो नि त, अनि क्रिसमसको रङ्गी चङ्गी बिरङ्गी बनाएको छ फेरि यहाँनिर, बिरङ्गी होइन रङ्गी नै बनाएको छ क्या। हेर्नु न पुरै यहाँनिर रोड क्रस गर्ने मान्छेहरू होइन। यहाँ चाहिँ ओभर लास्ट भिड हुन्छ, यहाँ भित्र हेर्नु सबै झिलिमिली बलिरहेको छ नि, त्यो सब क्रिसमसको लागि बालेको हो होइन। लास्ट डेन्जर मनाउँछ यहाँनिर क्रिसमस चाहिँ। एकछिन पछि ल भन्नु। यो चाहिँ हाम्रो साइकल पसल रहेछ यहाँनिर होइन। अनि पम्चर बसी बनाएर भनेर सोधेको, एकछिन पर्खी भनेर भन्यो, भित्र पुरै बढ्ने कार्यक्रम हुँदो रहेछ।
こちらにお客さんのお名前とお電話番号ですね。
はい。あ、わかりました。はい。
はい。はい。じゃあ4時以降で、お店は8時までやってますから、ご都合よろしい時に来てください。
はい。はい。あ、わかりました。
はい。
お支払い待っていいですか？
支払いは後で。
あ、わかりました。
はい。
はい。
で、まあ、チューブがダメだった場合はチューブ交換等で対応しますのでね。
あ、はい。
これは持ってきてください。
あ、ありがとうございます。
はい。じゃあお願いします。
साथीहरू हाम्रो साइकल पनि लिफ्टमा चढेर सुमिमा चाहिँ चढेर जान्छ है। हामी चाहिँ लिफ्टभित्र छौँ, साइकललाई पनि टक्क लिफ्टमा यसरी है गएको थियो त। 5 तलामा छ अरे पार्किङ होइन। टक्क अब यहाँबाट साइकलहरू कति भाग्यमानी छ, नेपालमा मान्छे लिफ्टमा जानु पाउँदैन, तर टाइम लाग्ने रहेछ भोलि।
यताबाट खुल्छ है।
ल माथि यस्तो रहेछ है साइकल राख्ने ठाउँ, पार्किङ यहाँ रहेछ है, राखेको छन् मान्छेहरूले। यो चाहिँ फ्रीको पार्किङ है त। साइकल अब भरे कति 4 बजीसम्म मात्रै बनिसक्छ अरे, 4 बजीतिर आउनु भनेको छ। अनि त्यो टायरको के अरे त्यो ट्युबहरू फेर्नु पर्ने रहेछ भने टायर ट्युबहरू फेरिदिन्छु भन्दै थियो। ए हुन्छ हस् भनेर चाहिँ अब ती साइकल छोडेर भरेतिर आउनु पर्छ अब। ए हो, ए बेलुका साथीहरू यो टोकियो चाहिँ होइन होइन, तर लास्टै भिड चाहिँ टोकियो यत्तिकै छ क्या। फेरि झन्डै झन्डै भन्न क्रिसमसको लागि कस्तो बनाएको छ है, यो सब क्रिसमसको लागि हो क्या। यो बस झिलिमिली हालेर यस्तो यो मूर्ति राखेर होइन मोबाइल बनाएको। मूर्ति त के भन्नु, यो के हो, यो उयसकै होला के अरे प्लास्टिकको होला। यो चाहिँ पछाडिबाट हो, अब अगाडिबाट चाहिँ अर्कै देखिन्छ होइन। बबाल क्या खर्च दह्रो गरिदिएको छ क्या यस्तोमा, कस्तो भिड छ हेर्नु न, आम्मामा। यस्तो छ फेरि पछाडिबाट चाहिँ देख्दैछ होला नि। यहाँ चाहिँ मान्छेहरू के भन्छ, अब बाहिरबाट हेर्नु भने त सिग्नलहरू पर्छ नि त, अनि यहाँबाट सिग्नल सिग्नल केही छैन, सरर हिँड्न पाइन्छ भनेर चाहिँ प्रायःहरू। अनि घाम पनि न घाम न के न हावा होइन, आनन्द छ क्या यहाँबाट हिँड्न चाहिँ। त्यही भएर मान्छेहरू प्रायः सबै यहीँबाट हिँड्ने रुचाउँछ नै। डेभलपमेन्ट भनेको के हो भनेर सोध्यो भने जापान भन्दा चाहिँ फरक पर्दैन है त। अहिले चाहिँ म ठ्याक्कै यो सेन्दाईको एकी आइपुगेँ होइन, सेन्दाई एकी। अनि अब उहाँले हेर्नुभयो ठ्याक्कै फेरि भिडियोमा। यहाँ चाहिँ लगभग लगभग जापानभरिको सबै मान्छे थुप्रिएको देखिन्छ क्या, हेर्नु न थोरै छैन यार मान्छेहरू पनि। आम्मामा। यहाँ पनि क्रिसमसको ट्री लागिरहेको छ है, क्रिसमस लागेको छ होइन। अनि यो क्रिसमसको अनि यो हाम्रो यो ब्ल्याक फ्राइडे भन्ने हुँदो रहेछ होइन, अनि यसको डिस्काउन्ट चलिरहेको छ क्या, अहिले चाहिँ पुरै अफर चलिरहेको छ। चिका चाहिँ मुनि जानु पऱ्यो नि त। आम्मै नै बिचरा यस्तो भित्र छिरेपछि यस्तो तातो हुन्छ नि फेरि, आम्मै। हेर्नु भिड छ नि, अब बाहिर उत्तिकै मान्छे, भित्र उत्तिकै मान्छे होइन, खाने ठाउँमा उत्तिकै मान्छे होइन, जताततै मान्छे मान्छे क्या, लास्ट भिड छ क्या। यो चाहिँ अब हाम्रो मुनि यो चिखाते चाहिँ सबवे अन्डरग्राउन्डमा जाने बाटो होइन, आउन आऊ जाने बाटो हो। अब चाहिँ हामी यहाँबाट कति एक थुप्रो तल मुनि जानुपर्छ क्या, यहाँबाट चाहिँ तल तल छ क्या। अनि ल अब चाहिँ हामी यहाँबाट टिकट हालेर चाहिँ छिर्छौँ है। यहाँबाट सुइँ हाल टक्क, यहाँबाट सुइँ निस्किन्छ नामको लाइन। अनि हामी चाहिँ यो लाइनमा जानुपर्ने हुन्छ, यो लाइनमा दुईवटा लाइन छ क्या, उता जाने उता जाने। अनि अझै यहाँबाट पनि तल जानुपर्छ क्या, थोरै तल छैन क्या, यहाँ त कति तल तल हो तल हो क्या। ल साथीहरू खाए हामी चाहिँ अब आइसक्यौँ क्या त्यो ट्रेन चढ्ने ठाउँमा। त्यहाँनिर मान्छेहरू पनि पर्खिरहेको छ, थुप्रो छ मान्छे पर्खिने मान्छेहरू। अनि अब ट्रेन आएपछि सरर चढेर जाने हामी चाहिँ यो लाइनमा होला हामी। ट्रेन आइसकेको छ, अब ट्रेन यताबाट आएर उता जान्छ। अब दामी खोलिदिन्छ स्वाट्ट गरेर। सुरुमा त्यहाँ झर्ने मान्छे झरिसकेर चाहिँ अनि चढ्ने मान्छे चढ्न दिन्छ। साथीहरू अब यो पैसा सकिएछ होइन, अनि पैसा चाहिँ इसानको थियो। यता निस्क्यौँ ल, अस्ति तर निस्किने भएको मासालाई कहाँ निस्किनु। अझै हामी जब माथि निस्केको छैनौँ होइन, अब यहाँदेखि बाहिर निस्केर सर्ट पारेर यता सर्ट पुग्दाखेरि चाहिँ टक्क माथि फुत्तै। साथीहरू यहाँ त्यही अब त के त्यही के अरे छैन भन्नु साथीहरू यहाँ यस्तो कुरा खाइयो, यस्तो कुरा खाइयो, जाडोमा को खानु परेछ क्या चिसै खालको। फेरि कस्तो कुरा खाइयो होला अब आफै बुझ्नु। अब यो चाहिँ मिठो हुन्छ भनेर खाएको क्या, मुख नमिठो भएर फेरि मिठो भनेर खाएको होइन। अब कस्तो पऱ्यो कि कोकै खानुपर्ने भयो क्या, यस्तो जाडोमा अब चिसो खानुपर्ने भयो क्या। यस्तो पनि दिन आउँछ घरिघरि चाहिँ फेरि नि। फेरि यस्तो बोटमा टपक्क पैसा फलेको हुन्छ र टिपेर लाने होइन क्या, मिहिनेत गर्नुपर्छ नि। साथीहरू आज चाहिँ यो के भन्छ, यो त सिउमाचु भन्छ होइन, हप्ताको अन्तिम दिन, यो शनिबार आइतबार छुट्टी हुन्छ नि, अनि शनिबार त स्कुल छुट्टी हुन्छ नि त। अनि बाबुआमाले चाहिँ पुरै आफ्नो छोराछोरीहरूलाई घुमाउनु लिएर हिँड्छ क्या। आज चाहिँ प्रायः अब जापानीहरूको कम्पनी पनि छुट्टी हुन्छ काम गर्ने, अनि छोराछोरी लिएर हिँड्ने बाबुआमा चाहिँ थुप्रो छ आज। उहाँ बिचरा जाडोमा कक्रकाउँदै, यिनीहरूलाई के जाडो नै हुँदैन क्या। यो चाहिँ सानो नानीहरू अब मजाले हालेर कुदाइरहेछन्, घुमाउनु लिएर हिँडेको होला। साथीहरू फेरि आज पनि हामीले कोट किनिसकेको छौँ यहाँनिर होइन, कोट अनि जुत्ता सुत्ता सर्ट किनिसकेको छौँ होइन। अनि त्यही हो क्या, अब कति कोट किन्न आएको होला भन्नुहुन्छ होला होइन, तर अहिले चाहिँ फेरि सिजन निस्केछ क्या कोटकै। अब यो अहिले इन्टरभ्यू सिन्टरभ्यू आउनु नि त होइन, सबजना कोट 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 यही छ क्या। अब कोट बिना फेरि यो नहुने अरे होइन, अनि राम्रो खालको एउटा कोट किन्नै पर्ने रहेछ नयाँ। अनि नेपालबाट ल्याएको कोटहरू पनि टाइट भइसक्यो नि त, अनि नयाँ कोट नकिनिकन नहुने भएकोले चाहिँ आउनै पर्ने हुन्छ क्या, छुट्टी नै हुन्छ। अब घरमा बस्दा नि अल्छी लाग्छ होइन, अब अनि यसो साथीभाइसँग बाहिर निस्क्यो घुम्यो अरू त्यही ठिक हुन्छ भनेर चाहिँ अनि आएको। अनि त्यही त नि, अब अस्ति पनि भिडियो बनाइरहेको छ नि, भिडियो पनि कति बनाउनु भनेर चाहिँ भिडियो पनि बनाइएन होइन। अब त्यही हाम्रो गाउँतिरै सेन्दाईतिरै गएर भिडियो बनाउँला है। अब त्यही मलाई त्यही किनेको, यही ट्रेन चढेको भिडियो कति देखाउनु होइन, त्यही भएर चाहिँ अब केही भयो भने अब नयाँ कुरो केही देख्यो भने त देखाउने हो नि त होइन। अनि न त तपाईँलाई नै अब अल्छी लाग्छ एउटा भिडियो हेरिराख्नु भनेर चाहिँ, अनि अब त्यही घरतिरै गएर आफ्नै गाउँतिर गएर चाहिँ भिडियो गरौँ भनेर सोचले चाहिँ भिडियो पनि बनाइएन होइन। अनि अब यहाँ कोट किनेर राखिरहेको छ साथी चाहिँ भित्र अब यसो फ्रेस हुन टोइलेटसम्म जानुभएछ, अनि टोइलेटसम्म गएको छ ऊ चाहिँ, त्यही भएर म यहाँ बाहिर बसिरहेको छु। अब ऊ आएपछि चाहिँ अब हामी पर ट्रेन चढेर सरर आफ्नो गाउँतिर लाग्छौँ, अनि उतै गएर भिडियो सिडियो पनि बनाउँला है त। ल दोस्तीहरू, अब चाहिँ हामी के अरे यो हाम्रो आफ्नै गाउँमा आइसक्यौँ होइन। यता निस्किनलाई भनेको कताबाट, यताबाट। अब चाहिँ हामी आफ्नै गाउँमा आइसकिसक्यौँ, सेन्दाईमा, सेन्दाई स्टेसनमा।
अब यहाँ निस्केर चाहिँ अब त्यो साइकल बनाउनु दिएको अघि लिएर चाहिँ अनि फर्किन्छौँ हामी है। हिँड्नु जानु र। अँ कहाँ आइपुग्यो एक्कासी। नेपालमा मेला हुँदा मान्छे भयो जस्तो छ क्या यहाँनिर भिड चाहिँ। बाहिर निस्केको होइन, म फेरि लगलग कमाइदिइहाल्यो क्या। यो भित्रभित्र चाहिँ घरमा पुग्न मिल्ने भएको चाहिँ म बाहिर ननिस्किकन भित्रभित्र घर गइदिन्थेँ क्या। यस्तो जाडो छ यार बाहिर। तर जस बाहिरको नजाराहरू हेर्नु चाहिँ मजा आउँछ क्या। यो के अरे अब क्रिसमसको लागि यो झिलिमिली होइन, जता जता झिलिमिली छ हौ यहाँ पर पनि। फेरि केटीहरूको झिलिमिली भनेको होइन, बत्तीको झिलिमिली छ यहाँ पर। यहाँनिर बत्तीको झिलिमिली छ है। Wow my dear beautiful friends, तपाईँहरू जस्तो ब्युटिफुल रहेछ यहाँनिर। वाह, यहाँ त क्रिसमस लास्ट डेन्जर मनाउँछ क्या क्या। त्यहाँतिर अब चाहिँ यो सिग्नल बलेर चाहिँ हामी टक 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 पारेर रोड क्रस गर्दैछौँ। हेर्नु न आम्मा मान्छे हेर्नु न कति छ कति छ क्या, हेर्नु त। वाउ, अब चाहिँ टक्क रक्सी खाने पसलहरू त्यतिखेरको खुल्ने, अब ठिक्क टाइम भयो क्या, 5-6 बजीतिरदेखि खुल्छ होइन। अनि त्यहाँदेखि मान्छेको त ताती लाग्छ नि। साथीहरू आफूलाई हराउँछ भनेर डराउनु थालिसक्यो क्या, अनि त्यस्तो भिड छ क्या। अनि यहाँ चाहिँ हाम्रो डक्टर मार्टिनको है, उयो छ, यो चाहिँ ओरिजिनल डक्टर मार्टिनको सप हो होइन। यो एरियामा चाहिँ बवाल बवाल ओरिजिनल उयोहरू सपहरू छ क्या, जस्तो लुइस भिटन भयो होइन, जाराहरू, डक्टर मार्टिनहरू बवाल बवाल छ क्या यहाँनिर। के गर्नु पैसा छैन अहिले होइन, गाह्रो छ नि। साथीहरू चाहिँ क्रिसमसको हो क्या, कस्तो बनाएको छ हेर्नु न, बब्बा बवाल बनाएको छ। यो के अरे मोबाइल चाहिँ झिपी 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 गर्दैछ होइन, रियलमा झिपी झिपी गरेको छैन है, बलिरहेको छ रियलमा चाहिँ। मोबाइल हेर न बले पुरै झिपी झिपी गर्दैछ, तर यहाँ चाहिँ झिपी झिपी गरेको छैन, राम्रो देखिरहेको छ है। अरू बेलाको भन्दा डबल ट्रिपल मान्छे छ अनि आज अनि डेन्जर छ क्या भिड आज। साथीहरू फाइनल्ली साइकल पनि लिएर आइयो होइन, तर पम्चर बनाउन लगेको, ट्युब फेरिदिन्छु भन्थ्यो होइन, ट्युब फेर्नु पर्ने छ भने ट्युब फेरिदिन्थ्यो, ठ्याक्कै 5000 लियो क्या, 5200 कति थियो। अब यसो छ भने पम्चर बनाउने झन्डै अब साइकलको दाम छ भने नेपालमा साइकल आउँदैन त राम्रो खालको, अनि 5000मा त त्यस्तो छ। अनि कसरी गरी खानु, कसरी बाँच्नु। साइकल बनाएको 5000 लिइहाल्यो, पम्चर त्यस ट्युब चाहिँ फेरिदियो होला, अरू के गर्दा थाहा छैन, तर 5000 लियो। गाह्रो छ हौ, गाह्रो छ। अनि सामान सामान किन्ने अरे त्यहाँनिर होइन, साथी पनि रुमतिर लाग्यो, अनि म पनि रुमतिर आएँ अब। अनि अब खानासाना खाएर अब के गरिन्छ फेरि, यसो छुट्टी पनि छ, साथीभाइ भेटिन्छ कि सुतिन्छ थाहा छैन, त्यसमा थाहा हुन्छ होइन। अब जस्ट भेट्यो भने चाहिँ साथीभाइसँग यसो भेटघाट भयो भने चाहिँ अब भिडियो गरौँला होइन। अब होइन भने सुत्यो भने त भिडियो गर्ने कुरा नि आइँदैन, यसो युट्युब हेर्दै अब जाडो पनि छ नि, त्यही भएर सुतिन्छ होला बाहिरको निस्केन भने चाहिँ होइन। अब बाहिर निस्केन भने चाहिँ अब यतिमै बिदा माग्नुपर्ने हुन्छ, बाहिर निस्क्यो भने चाहिँ म यसो यसो भिडियो निस्केर भिडियो बनाउँछु। भन्छ सरहरूले त्यो साइकल बनाउन किन्न मिल्छ, आफै किन्ने आफै बनाउने भनेर भन्थ्यो होइन। अनि आफै बनाइदिनु न त भनेर 220 रुपियाँ पर्दो रहेछ, किनेर लगेर बनाउनु ट्राई पनि गरेको, 5वटा टाल्ने सक्यो होइन, तर साइकल टालिएन, ए हुँदैन भनेर अनि साइकल बनाइदिउँ भनेर पसल लिएर गएको होइन, दामी पैसा लिदियो। अनि ल साथीहरू अब म घर पनि आइपुग्नु लाग्यो होइन। अनि अब यसमा निस्क्यो भने चाहिँ ठिकै छ, भिडियो सिडियो बनाउँछु, अनि निस्किन भने चाहिँ अब यहीँबाट सबैलाई टाटा बाई बाई होइन। अब जाडो छ हाम्रोतिर चाहिँ, अब जापानमा हुनेहरूले चाहिँ जाडो भएको ठाउँकोहरूले चाहिँ अलिकति केयर गर्नु होला होइन। नेपालमा पनि जाडो सुरु हुन्छ जस्तो लाग्छ मलाई, अनि त्यो भएर आफ्नो केयर गर्नु होला, बिरामी हुनु हुँदैन है त। ल thank you for watching है, लास्टसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद सबैलाई। राम्ररी बस्नुहोस् है त, म पनि राम्ररी नै बस्छु। अब बाई बाई।